राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन स्वार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, यति बेला नेपाली काँग्रेसको 100 दिने विशेष अभियान फेरि सुरु भएको छ। कैलालीमा पनि यो अभियान सुरु भएको छ। असोज 7 गतेदेखि सुरु भएर पुसको 16 गतेसम्म यो अभियान सञ्चालन हुनेछ। यसअघि नेकपा एमाले पनि मिसन 84 भनेर एउटा अभियान देशव्यापी रूपमा सञ्चालन गरिसक्यो। मिसन 84 अर्थात् 2084 सालमा आगामी निर्वाचन हुँदैछ। नेपाली काँग्रेसको यो 100 दिने विशेष यो अभियान चाहिँ के का लागि हो, यसले के उपलब्धि, के लक्ष्य, के उद्देश्य प्राप्त गर्न खोजेको छ? अहिले मुलुकमा नेपाली काँग्रेस र नेकपा एमाले सहितको सरकार छ, त्यो केन्द्रीय सरकारमा पनि छ र प्रदेशहरूमा पनि त्यसरी नै साझा सरकारहरू, संयुक्त सरकारहरू सञ्चालन भएका छन्। इतिहासमा र संसारभरि, विश्वभरि संसदको पहिलो र दोस्रो दल मिलेर सरकार बनाउने घटना बिरलै मात्रै देखिन्छन्, तर नेपालमा यस्ता घटनाहरू पटक पटक भइसके। यिनै वस्तुस्थितिबीच खास गरी आज हामी नेपाली काँग्रेसको 100 दिने विशेष अभियानको सिलसिलामा यसैमा केन्द्रित रहेर हामी कुराकानी गर्न खोज्दैछौँ। यो कुराकानीमा हामीमाझ नेपाली काँग्रेसका केन्द्रीय सदस्य तथा 100 दिने विशेष अभियानका लागि कैलालीमा केन्द्रीय प्रतिनिधि योगेन्द्र चौधरी हामीसँग आइपुग्नु भएको छ। उहाँ थारू विभागको सदस्य, अध्यक्ष पनि हुनुहुन्छ र संविधान सभा सदस्य पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिले त तपाईँले आफ्नो व्यस्त समयबाट हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै आभार व्यक्त गर्दछु। र सर, अहिले अब यही नेपाली काँग्रेसको 100 दिने विशेष अधिवेशन के अरे अभियान सञ्चालन भएको छ। अब सामान्यतया पार्टीको सङ्गठन सुदृढीकरण विस्तारका लागि यस्तो कार्यक्रमहरू हुने गर्छ राजनीतिक पार्टीहरूमा। आम नागरिकका लागि चाहिँ यो अभियानको के औचित्य हो त?
अब पहिलो कुरा त नेपालका राजनीतिक दलहरूसँग या नेपालका राजनीतिक दलहरूले गर्ने गतिविधिसँग नेपालमा बस्ने सबै नागरिकको अधिकार, उनीहरूको समुन्नतिको सपना हरू जोडिएका छन्। त्यसैले दलहरू निष्पक्ष, दलहरू बलियो, दलहरू इमान्दार, दलहरू क्रियाशील भयो भने सरकार, ती दलबाट निर्वाचित भएर बन्ने सरकारहरू पनि जनमुखी हुन्छन्, जनताका आवाजहरू सुन्छन्। त्यसो भएको हुनाले यो अभियानबाट पनि हामीले खास गरिकन दुईटा कुरा, एउटा आन्तरिक पार्टीभित्रको कुरालाई केही विवाद छन् भने समाधान गर्ने, थप केही क्रियाशील गर्नुपर्ने छ भने ती क्रियाशील गर्नुपर्ने ठाउँहरू के के हुन्, किनकि दलभित्र चाहिँ विभिन्न युनिटहरू छन् हैन, विद्यार्थी सङ्गठन छ, युवा सङ्गठन छ, महिला सङ्गठन छ, सिङ्गो पार्टीको संरचना छ। यो संरचना चाहिँ लाई हामीले क्रियाशील बनाउने, पार्टीभित्रको आन्तरिक गतिविधिलाई हामीले चाहिँ जहाँ जहाँ सच्याउनु पर्ने छ र यसलाई थप क्रियाशील बनाउनका निम्ति हामी गतिविधिहरू गर्छौँ। र अर्को कुरो चाहिँ तपाईँले भने जस्तै सुरुमै नेपाली काँग्रेस र एमालेको सरकार बनेको छ। यो सरकारका केही भ्रमहरू पनि पैदा गरिएको छ। यो सरकार नेपाली काँग्रेस र एमाले सरकार बनाए, अब संविधान संशोधन गर्छन्, जनताका अधिकारहरू खोज्छन् भन्ने कुराहरू पनि भ्रमहरू पैदा गर्न खोजिँदैछ हैन। त्यसैले यो सरकार किन हामीले बनायौँ, कसरी यो सरकार राष्ट्रिय आवश्यकताको विषय बन्न गयो, किन काँग्रेस र एमाले एक ठाउँमा आउनु पर्यो हैन भन्ने कुराहरूको बारेमा हामी जनतालाई चाहिँ जुन भ्रम पैदा भएको छ, गर्न खोजिँदैछ, यसलाई हामी चिरफार गर्छौँ या स्पष्ट गर्छौँ, जनतालाई हाम्रो कुरा भन्छौँ, हामी किन यो सरकार बनायौँ। जसो संविधान संशोधनको कुरालाई लिएर प्रचण्डजीले जनताका अधिकारहरू खोज्न खोज्यो, खास गरिकन थारूहरू अधिकारहरू संविधानमा जे व्यवस्था छ यसलाई चाहिँ कुण्ठित गर्न खोज्दैछ संविधान संशोधन गरेर महिलाहरूको, दलितहरूको भन्ने कुराहरू उहाँले पटक पटक बोलिराख्नु भएको छ, होइन? त्यो कुरा होइन। हामी यो चाहेर यो सरकार बनाएका होइनौँ। हामी यो सरकार प्रचण्डजीले जसरी चाहिँ गठबन्धनबाट पहिला एमालेसँग बनाउनु भयो, किनकि हामी चुनाव गठबन्धन नेपाली काँग्रेस र एमाले, नेपाली काँग्रेस र माओवादीको सँगै लडेर गठबन्धनबाट निर्वाचन लड्नुभयो, गऱ्यौँ हामीले। त्यसपछि सरकार बनाउँदाखेरि एमालेसँग बनाउनु भयो, त्यसपछि फेरि काङ्ग्रेससँग आउनुभयो, फेरि एमालेसँग जानुभयो।
एमालेसँग।
यस्तो गतिविधिले मुलुकमा निराशा आयो। हामीले निर्वाचन ताका भनेका थियौँ, नेपाली काँग्रेस यो लोकतन्त्रको संस्थागत विकासको निम्ति हामी अब अस्थिर सरकार दिँदैनौँ, हामी स्थायित्व दिन्छौँ भनेर भनेका थियौँ। त्यसरी हामीले जनतालाई भोट मागेका थियौँ नि। तर प्रचण्डजीको गतिविधिले थप जनतामा अन्यलता सिर्जना गर्यो र ठुला राजनीतिक दलहरूलाई खेलाएर जनतालाई थप चाहिँ यिनीहरू यसै हुन्, यी ठुला दलहरू चाहिँ मुलुकप्रति घात गरे, जनताको भावनामाथि खेलवाड गरे भन्ने कुराहरू आम प्रश्न उठ्न थाल्यो। त्यसैले गर्दाखेरि हामीले जनताको हामीप्रतिको विश्वासलाई टिकाइराख्नका निम्ति हामीले स्थायी सरकार दिन्छौँ, 5 वर्षसम्म टिक्ने सरकार दिन्छौँ भनेर एउटा निष्कर्षमा पुग्यौँ, होइन?
भनेर यो कुरा तपाईँहरू पब्लिकलाई बुझाउन खोज्दै हुनुहुन्छ।
बुझाउने न, यो बुझाउनै पर्ने कुरा थियो, किनकि हामी जनताको निम्ति राजनीति गरेका राजनीतिक दल होइन, सधैँ जनतालाई सर्वोपरि ठानेर जनताको अधिकारका निम्ति कसैसँग नझुकेको नेपाली काँग्रेस आज चाहिँ लोकतन्त्रमाथि नै खेलवाड हुने गरेको राजनीतिक स्टेप लिँदाखेरि त्यो दिग्भ्रमित गर्ने प्रयास हुँदाखेरि हामी बाध्य भएर एउटा ठुला दलहरू नमिलिकन अब मुलुकमा फेरि यो भ्रमित राजनीति चाहिँ भएर भने लोकतन्त्र स्थायी हुँदैन, जनतालाई के भन्छन् विश्वासमा लिइराख्न सकिँदैन भन्ने लागेर हामी एक ठाउँमा आएका हौँ।
त्यसो भए हजुर त्यो त सही त कुरा गर्नुभयो, तर योभन्दा अरू अघिल्लो कार्यकालमा फेरि काँग्रेस त्यति बेला नेकपा मात्रै थियो, पछि फुटेर नेकपा माओवादी केन्द्र अलग भयो, एमाले आफ्नै ठाउँमा बस्यो र समाजवादी पार्टी फेरि नयाँ बन्यो। त्यति बेला त फेरि तपाईँहरू नै एकदमै त्यति बेलाको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, अहिले जो तपाईँहरूसँगै मिलेर प्रधानमन्त्री बन्नुभएको छ, उहाँहरूको एकदम खुखार विरोधमा हुनुहुन्थ्यो कि उहाँले अब संविधान नै मास्न खोज्नुभयो, संवैधानिक प्रक्रिया विधिलाई मास्न खोज्नुभयो भनेर। त्यति बेला त तपाईँहरू उहाँहरूकै विरोधमा हुनुहुन्थ्यो त।
सही कुरा थियो त्यति बेला। अहिले पनि हामी के छौँ भने त्यति बेला केपी ओलीले चाल्नुभएको राजनीतिक कदम संविधानभन्दा बाहिर थियो, त्यसैले हामीले त्यसको खबरदारी गऱ्यौँ। अहिले पनि वर्तमान गठबन्धनभित्र रहेर संविधान विरोधी कदम चाल्नुभयो भने हामी त्यसको प्रतिवाद गर्छौँ। हामी संविधानलाई सर्वोपरि ठान्यौँ, हामी कानुनी राज्यको वकालत गर्छौँ। हामी सबैले बनाएको संविधानलाई, त्यो पनि नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको संविधानलाई जथाभावी कसैले कुल्चिन खोज्छ भने त्यसलाई रक्षा गर्नु हाम्रो धर्म हो।
सो एउटा अर्को पनि यसो चिया पसलहरूमा एउटा गफ चल्ने गर्छ। अब तपाईँले त भन्नुभयो, तपाईँले त हरेक कुराको तपाईँले जस्टिफाई गर्नुहोला आफ्नो तर्फबाट, पार्टीको तर्फबाट। तर कतै अब अहिले भर्खर भन्नुभयो तपाईँले हिजोको गलत थियो, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो पाइला, अहिले चाहिँ उहाँ सच्चिएर आउनु भएको छ अथवा ठिक ठाउँमा हुनुहुन्छ भनेर तपाईँले भन्दै हुनुहुन्छ। भोलि उहाँ बाहिर हुने र फेरि काँग्रेस र माओवादी केन्द्र इन हुने, एक ठाउँमा हुने त्यस्तो अवस्था आउँदैछ भनेर भन्दैछन् नि त।
अब राजनीतिमा इमान्दारीको कुरा रहेन भने तपाईँ हाम्रो केही लाग्छ र? त्यसैले तपाईँ र मेरो बाटो जहाँसम्म मिल्छ त्यहाँसम्म यात्रा गर्ने हो, होइन? त्यसैले हामी के कुरामा दृढ छौँ भने हामी राजनीतिक बेमानी गर्दैनौँ। हिजो प्रचण्डजीसँग पनि गरेका थिएनौँ, प्रचण्डजीले धोका दिनुभयो। हामी केपी ओलीजीलाई पनि हामी हाम्रो तर्फबाट धोका दिँदैनौँ। कसैले छोडेर जान्छ, छोडेर जाने मान्छेलाई त हामी हात समातेर आफूसँग राखिराख्न सक्दैनौँ।
राख्नु।
तर केपी ओलीजीसँग हामी त्यहाँसम्म यात्रा गर्छौँ जहाँसम्म उहाँ र हाम्रो कुरा मिल्छ र हामीलाई विश्वास छ केपी ओलीजीमा त्यो सुझबुझ आएको छ, किनकि विगतमा गरेको गल्तीलाई हामी सबैले स्वीकार्नुपर्छ। उहाँले हिजो गरेको गल्ती सधैँ गल्ती गरिराख्नुहोला भन्ने त होइन नि। त्यसो भएको हुनाले हिजोको दिनमा गल्ती गरेको कुरालाई गल्ती थियो भन्ने कुरा अहिले पनि हाम्रो तर्क हो।
तर उहाँले त अहिलेसम्म हजुर, तर उहाँले त स्वीकार गर्नु भएको छैन नि। उहाँले दुई दुईचोटि संविधान के अरे संसद विघटन गर्दाखेरि त्यो कुरो मैले गलत गरेँ भनेर त स्वीकार गर्नुभएको छैन।
गलत सार्वजनिक रूपमा स्वीकार गर्नु भयो कि भएन उहाँको कुरा होला होइन, तर उहाँले चाहिँ त्यही संविधानभित्र रहेर संसद बनिराख्नुभयो, संसदभित्र आफ्नो दललाई लिइराख्नुभयो भनेको त स्वीकारेको कुरा भयो नि त।
सही हो,
त्यसैले गर्दाखेरि सबै कुराहरू राजनीतिमा लिखित रूपमा दिनुपर्छ बयान भन्ने होइन नि त।
ठिक हो। अब सर यहाँले भन्नुभयो कि जहिलेसम्म हाम्रो कुरा मिल्छ अथवा जहिलेसम्म हामी चाहिँ इमान्दार छौँ, काँग्रेस चाहिँ उहाँले छोडेर जानुहुन्छ भन्ने कुरा अलग हो। अब यहाँहरूकै शीर्ष नेताहरू, सभापतिदेखि लिएर शीर्ष नेताहरूले यो 84सम्म चाहिँ यो गठबन्धन जान्छ भनेर पटक पटक भन्नुभएको छ। व्यक्तिगत रूपले तपाईँलाई के लाग्छ यो?
यो हाम्रो आवश्यकता भन्दा पनि मुलुकको बाध्यता हो होइन।
हजुर।
मुलुक अहिले जुन अस्थिरताको भुमरीबाट गुज्रिरहेको छ, यसलाई जोगाइराख्ने कर्तव्य नेपाली काँग्रेस र एमालेको हो।
हजुर।
किनकि विगतमा पनि हामीले राजतन्त्र फाल्ने बेलामा पनि या मुलुक कठिन परिस्थितिबाट गुज्रेको बेलामा पनि नेपाली काँग्रेसले नेतृत्व गरेर तत्कालीन वाम शक्तिहरूलाई पनि एक ठाउँमा राखेर मुलुकमा गुमेको डेमोक्रेसीलाई रिस्टोर गरेको नेपाली काँग्रेसले नै हो। पछिल्लो पटक माओवादीको जनयुद्धको बेलामा जसले बन्दुकको नालबाट सत्ता चलाउन सक्छु भन्ने सपना देखेर जङ्गल छिरेको माओवादीलाई पनि होइन ब्यालेटबाट चाहिँ शासन गर्न सकिन्छ, जनताको मन जितेर शासन गर्न सकिन्छ भनेर नेपाली काँग्रेसकै नेतृत्वमा आएर इभन एमालेसँगै साथ लिएर माओवादीलाई, जङ्गलमा रहेको माओवादीलाई बन्दुक बिसाउन लगाएर संसदभित्र छिराएको पनि हामी राजनीतिक दल हौँ।
हजुर।
त्यसो भएको हुनाले अहिलेको विषम परिस्थितिमा नेपाली काँग्रेस र एमाले एक ठाउँमा छ र हामी चाहन्छौँ यसलाई चाहिँ हामी 84सम्म लानुपर्छ भन्ने दृढ इच्छाका साथ त्यो परिस्थितिलाई आकलन गरेर बिग्रेको परिस्थितिलाई सुधार गर्नका निम्ति दुई ठुला राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्छ भन्ने हाम्रो सुझबुझका साथ हामीले यो कदम चालेका हौँ।
सही कुरा गर्नुभयो सर। तपाईँले अघि आफ्नो योभन्दा अगाडि कुरा गर्दाखेरि यो नयाँ बनेको काँग्रेस र एमालेको जुन सरकार बन्यो यसमा यो संविधान संशोधनको त्यति बेलादेखि नै यो निकै चर्चा भइरहेको छ र धेरै पटक यहाँहरूकै नेताहरूले भन्नु पनि भएको छ कि संविधान संशोधन गर्नुपर्ने पनि आवश्यकता आइपर्यो, त्यो भएर दुईटा ठुला दल हामी मिलेका पनि हौँ भनेर। यो संविधानको कुन धाराले त्यस्तो अप्ठ्यारो पार्यो अहिले, जुन धारा अहिले संशोधन गर्नुपर्ने आवश्यक भयो त?
त्यसो होइन, हामी संविधानमा के व्यवस्था गरेका छौँ या संविधानको मान्यता के हो भने प्रत्येक 10-10 वर्षमा हामीले विद्यमान कानुन या हाम्रो संविधान सरकार चलाउँदै जाँदा कहाँ कहाँ अप्ठ्याराहरू भए होइन, यसको चाहिँ ओभरभ्यू गर्नुपर्छ, हेर्नुपर्छ। यसो गर्दै गर्दा हामी 10 वर्षमा पुग्दैछौँ संविधान जारी गरेको होइन। संविधान जारी गर्दाखेरि नै हामीले भनेका थियौँ नमिलेका विषयहरू मिलाउँदै जाउँला। अहिले चाहिँ हामी सङ्क्रमणकालीन स्थितिमा छौँ, यसलाई फेरि पनि संविधान नआओस् भन्ने शक्तिहरू क्रियाशील छन्, बरु अहिले संविधान जारी गरौँ, नमिलेका विषयहरू संविधान संशोधन गर्दै लगाउँला नि त भन्ने सहमतिका साथ संविधान हामीले जारी गरेका थियौँ होइन। संविधानमा हामीले यो उल्लेख गरेका छैनौँ कि यो गीता र पुराण त होइन कि हामी यसलाई बदल्न सक्दैनौँ होइन। संविधानले यदि जनताको आवश्यकता पुरा गर्न सकेन भने होइन, मुलुकको निम्ति केही कुराहरू हामीले गरेका व्यवस्थाहरू बोझ भयो भने, हाम्रो अप्ठ्यारो बन्यो भने यसलाई राष्ट्रिय सहमति या संविधान संशोधन गर्ने जुन प्रक्रिया अवलम्बन गरेका छौँ हामीले त्यहाँ, त्यसलाई टेकेर हामीले संविधान संशोधन गर्छौँ होइन।
एकदम ठिक कुरा गर्नुभयो सर, हजुरले कुरा चाहिँ एकदम ठिक गर्नुभयो। तर मलाई लाग्छ कता कता मैले यसो यदि भन्यो भने अप्ठ्यारो नमानिदिनु होला कि यो त रेडिमेड खालको जवाब जस्तो भयो भनेर। अहिले त्यसो भने अब लगभग धेरै महिना त भइसकेको छ दुईटा पार्टीको सरकार बनेको पनि। त्यसो भने अहिले संशोधन गर्नुपर्ने संविधानको कुन कुन व्यवस्थाहरू संशोधन गर्नुपर्ने आवश्यकता यहाँहरूले पहिचान गर्नुभएको छ त?
अब मुख्यतया उठेको विषय के हो भने निर्वाचन प्रणाली हो।
हो हजुर, प्लिज।
म त्यसमै आउँदै थिएँ होइन। निर्वाचन, अहिलेको निर्वाचन प्रणालीले जे अपेक्षा हामीले गरेका थियौँ यो निर्वाचन प्रणालीले स्थायी सरकार दिन सक्ने भएन, नम्बर 1। त्यसपछि संसदलाई जसरी चाहिँ संसद भनेको नीति निर्माण गर्ने तह हो हैन, ल मेकरहरू हुन्, त्यसमा क्वालिटीका मान्छेहरू सबैको अनुहार पनि देखिनु पर्यो, किनकि नेपाल विविधतायुक्त समाज हो।
ती समाज समुदायको ती विविधतायुक्त अनुहार पनि देखियोस् र ती ल मेकरहरू नेपाली समाज बुझेका पनि होउन् भन्ने जुन अपेक्षा थियो त्यो एचिभ भइरहेको छैन। अनुहार त देखियो तर ती क्वालिटी आएन भन्ने आम गुनासोहरू पब्लिकबाट आइरहेको छ।
क्वालिटी आएन। हजुर।
त्यसैले यसलाई निर्वाचन प्रणाली बदल्ने हो कि निर्वाचन प्रणाली बदल्यो भने जनताबाट डाइरेक्ट इलेक्टेड प्रतिनिधिहरू जनताका असली प्रतिनिधि हुन सक्छन्, होइन भने कसैको यहाँ बाहिर के छ भने संसद बेचिन्छ समानुपातिक पद, कसैको आफ्नो नाता गोता छेउ छेउ दलाल इष्टमित्रलाई ल्याएर सारा संसद बर्बाद गरे, कुन बेला कहाँ गएर दल फुटिदिन्छ केही ठेगान भइन, किनकि जनतालाई केही जवाब दिनुपर्ने छैन, यिनी त समानुपातिकबाट आएका हुन् भन्ने जुन एउटा परिस्थिति निर्माण र बाहिर चाहिँ त्यस्तो किसिमको देखिएको पनि छ। त्यसैले यसरी हुँदैन। यसको सङ्ख्या पनि अलि धेरै भयो कि सङ्ख्याको सन्दर्भमा पनि आम मानिसमा चाहिँ यति धेरै मान्छे सांसद भए कसरी देशले थेग्न सक्छ भन्ने कुरा पनि उठेको छ। त्यसैले यस सन्दर्भमा जस्तै थारूहरूको सन्दर्भमा म थारू भएको हुनाले बाहिर के भाषण गरिदिनुहुन्छ प्रचण्डजीले भने ए काँग्रेस र एमाले त संविधान संशोधन गरेर थारूको अधिकार खोज्न खोज्दैछ, दलितको अधिकार खोज्न खोज्दैछ भन्ने कुरा चाहिँ प्रचारबाजी गरिदिएर फेरि भ्रम पैदा गर्ने जुन प्रयास भएको छ त्यो कुरा होइन।
प्लिज।
हामी नेपाली काँग्रेस कहिले पनि कसैको सामु जनताको अधिकारलाई कुण्ठित हुन दिएनौँ। यद्यपि कतिपय ठाउँमा हामीले समयअनुकाल आफ्नो शक्तिअनुसार कसैसँग कम्प्रोमाइज गऱ्यौँ होला, तर हाम्रो अन्तिम उद्देश्य भनेको जनतालाई शक्तिशाली बनाउने नै हो। त्यसो भएको हुनाले अब हामी जनताको अधिकार कटौती गर्ने होइन, यो देशको आदिवासी जनजाति दलित मधेसी महिलाहरूको अधिकार कटौती गर्ने होइन कि थप अधिकार सम्पन्न कसरी बनाउने हो। निर्वाचन प्रणाली बदल्ने बित्तिकै अधिकार खोसिन्छ भन्ने होइन। डाइरेक्ट इलेक्सनबाट पनि केही निश्चित कोटाहरू निश्चित गरेर सुनिश्चित गरेर उहाँहरूको प्रतिनिधित्व सुनिश्चित गर्न सकिन्छ भन्ने कोणबाट छलफल भइरहेको हो। यो विषयलाई चाहिँ यहाँ भ्रम पैदा गरेर अधिकार खोज्न खोज्यो भनेर फेरि चाहिँ हल्ला फिजाएर भ्रमित गर्ने जुन प्रयत्न छ यो चाहिँ सत्य होइन।
तर सरले आफैले भन्नुभयो, सरले यिन दाङकै हुनुहुन्छ, थारू कम्युनिटीबाट थारू कम्युनिटीको हुनुहुन्छ, त्यसलाई प्रतिनिधित्व गर्नुहुन्छ। कङ्ग्रेसको पनि दुई दुई पटक यो सेकेन्ड टाइम केन्द्रीय सदस्य बन्नुभएको छ। थारू विभागको अध्यक्ष पनि संयोजक पनि हुनुहुन्छ, त्यसको विभागीय प्रमुख पनि हुनुहुन्छ। सङ्घीयता या समानुपातिक या त्यो यो सबै प्रणालीहरू पछि जोडिएको हो, जब मधेस आन्दोलन भयो त्यसपछि जोडिएका यी सवालहरू हुन्। अहिले जुन कुराहरू यहाँहरूले भन्दै हुनुहुन्छ यसको अर्थ समानुपातिकको सङ्ख्या घटाउने र प्रत्यक्षको बढाउने कुरा नै हो, सामान्य मान्छेले बुझ्ने भएपछि। त्यसो भए थारू, मधेसी, आदिवासी जनजाति, दलित यिनले स्वीकार गर्छन् त सहजै यो कुराहरू? समानुपातिकको सङ्ख्या घटाउने कुरा प्रदेशमा पनि केन्द्रमा पनि?
होइन, मैले क्लियर गर्न सकिनँ कि क्या हो।
प्लिज भन्नु न।
समानुपातिकको सङ्ख्या घटाउने होइन कि जस्तै अहिले समानुपातिकमा जनसङ्ख्याको अनुपातमा 40%लाई समानुपातिक मानेर त्यसलाई 100% मानेर थारूको जनसङ्ख्या कति छ, खसारेको जनसङ्ख्या कति छ भन्ने चाहिँ उनीहरूको अधिकारहरू सुनिश्चित गरिएको छ होइन।
गरिएको छ। हो।
यसो गर्दै गर्दा हामीले के भनेका छौँ भने अब समानुपातिक व्यवस्था नगर्ने, प्रतिशतको आधारमा सबै चाहिँ थारूलाई अब 6 जना अहिले 6 जना संसदमा हुनुहुन्छ समानुपातिकबाट विभिन्न राजनीतिक दलका 6 जना अनिवार्य आउने गरेको प्रत्यक्ष चुनाव कसरी लडाउने, उनको कोटाबाट अरू लड्न नपाउने, थारू मात्रै लड्ने।
ए
दलित 13% लड्ने हो भने दलितको 13% उनीहरूको निर्वाचन क्षेत्र कसरी सुनिश्चित गर्ने हो। महिला 33% आउने हो भने महिलाको अनिवार्य 33% डाइरेक्ट इलेक्सनबाट कसरी आउने हो भन्ने कुरालाई व्यवस्था गरेर जाने हो कि यो हो भने डाइरेक्ट जनताले चाहिँ आफ्नो प्रतिनिधिलाई चुन्न पाउँछ। कसैको के भन्छन् दयाभावले कसैले चाहिँ दिएर आउँदाखेरि चाहिँ क्वालिटी मान्छेहरू नआउँदा रहेछन्, अनि बाहिरबाट यो पैसाले किने भन्ने चाहिँ यो जुन हामीले यो निर्वाचन प्रणाली बनाएको छौँ यसलाई चाहिँ अलिक समाज भन्ने दृष्टिकोण फरक छ, यसलाई चाहिँ बदल्नुपर्छ ताकि त्यो पनि म जनताबाट डाइरेक्ट इलेक्टेड भएर आएको है।
नहुँदो रहेछ।
अहिले पनि तपाईँ समानुपातिक र प्रत्यक्ष इलेक्सनको सांसद दुईटालाई पठाइदिनुहोस्, प्रत्यक्ष सांसद अलिक चाहिँ गर्जिन्छ होइन, अलि समानुपातिकबाट चाहिँ आएको मान्छे अलिक खुम्चे जस्तै कुरा गर्ने, म कमजोर छु कि, जबकि दुइटैको हैसियत एउटै हो, संविधानले कहीँ विभेद गरेको छैन।
सहज रूपले हो।
तर आफ्नो मनोविज्ञानले पनि ऊ म कमजोर हुँ कि समानुपातिकबाट आएको धेरै नेतासँग सही कुरा भन्यो भने मलाई कहीँ हटाइदिने हुन् कि, तानिदिने हुन् कि, मलाई अवसर नदिने हुन् कि भन्ने डरबाट पनि सांसद भएर पनि त्यसरी आफूलाई खुला दिलले चाहिँ प्रस्तुत हुन नसकेर पनि यथार्थ कुरा चाहिँ संसदमा पनि बोल्न नसक्ने होइन, सही कुरा बोल्न नसक्ने, दबेर बस्ने जुन परिस्थिति, यसलाई हटाउनुपर्छ।
अनि यो सरको जुन अहिले सरले एकदमै गजबको कुरा गर्नुभयो कि अब हामी सबै जति पनि अहिले समानुपातिबाट आइरहेको क्लस्टर छ त्यो सबैलाई चाहिँ प्रत्यक्षबाट उहाँहरूको त्यहीँ सुरक्षित गरेर आरक्षित कोटा बनाएर सिट बनाएर हामी त्यसरी प्रतिनिधित्व गराउनेतिर लाग्छौँ भनेर यो कङ्ग्रेसभित्र भएको बहसको कुरा हो कि या तपाईँहरूको अहिलेको गठबन्धनको दलहरूको बिचमा भएको केही छलफल त सुरु भयो होला नि त त्यसो भए?
सबैको समान हैसियत हुन। आहा हो हो हो। छलफल त अब दलभित्रको छलफल मात्रै होइन, आम रूपमा यो छलफलको विषय बनेको छ होइन। विभिन्न एकाडेमिक के भन्छन् फोरमहरूमा पनि त्यो छलफलहरू चलिरहेका छन् होइन। हाम्रा देशका चाहिँ संविधानविदहरूले पनि यसका विकल्पमा के के हुन सक्छन्, एउटा मोडलको कुरा मात्रै भने अरू बाहिर चाहिँ होइन। यो निर्वाचन प्रणाली यति खर्चिलो हो कि सामान्य गरिब मान्छे त चुनावै लड्न सक्ने स्थिति भएन। यसका विकल्पमा के गर्न, राज्य कोषबाट थोरै पैसा व्यवस्थापन सबै राजनीतिक दलहरूलाई चाहिँ उनको हैसियत अनुसार व्यवस्थापन गर्ने हो कि, या सबै पूर्ण समानुपातिक गर्ने हो कि, या समानुपातिकको व्यवस्था राष्ट्रिय सभालाई चाहिँ समानुपातिक मानिदिने हो, बाँकी सबै इलेक्टेड गर्ने हो कि भन्ने विभिन्न मोडलहरूमा छलफलको विषय बनेका छन् होइन। तर यो एउटा नेपाली कङ्ग्रेसले चाहेर मात्रै या एमाले मात्रै चाहेर मात्रै होइन, विपक्षी दललाई पनि साथ लिएर मात्रै संविधान संशोधन हुन सक्छ। त्यसैले गर्दाखेरि यो राष्ट्रिय सहमतिको विषयबाट मात्रै संविधान संशोधन हुने विषय हो। तर हामीले के चाहन्छौँ भने यो निर्वाचन प्रणालीले मुलुकमा स्थायित्व दिन सकेन भन्ने जुन आम धारणा बनेको छ, यसको विकल्पमा छलफलहरू हुन जरुरी छ। छलफलबाट एउटा राष्ट्रिय सहमतिको आधारबाट संविधान संशोधन गरेर नयाँ राजनीतिक निर्वाचन प्रणालीको बारेमा हामी निष्कर्षमा पुग्न चाहिँ जरुरी छ भन्ने नै हो।
सही कुरा हो। त्यसो हो भने सर त्यति बेला पनि जति बेला यो निर्वाचन प्रणालीको संविधान सभामा सबभन्दा बढी तर्क विवाद र बहस भइरहेको, त्यसले गर्दाखेरि दुईचोटि हामीले संविधान सभाको चुनाव गर्न पर्यो। त्यो मध्येको एउटा अर्को शासकीय प्रणाली पनि थियो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, अहिलेकै जस्तो प्रधानमन्त्री र राष्ट्रपति शासन के अरे राष्ट्रपतिलाई कार्यकारी अधिकार, कार्यकारी राष्ट्रपतिको भनेर।
हो हो।
त्यस कङ्ग्रेसको चाहिँ स्ट्यान्ड के हो त?
होइन, हामी त सुरुदेखि नै मल्टिपार्टी डेमोक्रेसी भनेका छौँ होइन। त्यसपछि हाम्रो अहिलेको जुन व्यवस्था छ, सरकार बनाउने प्रणाली छ, वेस्टमिनिस्टर प्रणाली भन्छौँ होइन। हामी जहाँ प्रधानमन्त्री अल हुन्छ भने पनि भयो होइन। त्यो मोडल नै हाम्रो चाहिँ हाम्रो आफ्नो मोडल हो। यसबाट हामी चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको सन्दर्भमा हामी जान सक्दैनौँ। अहिले बनेको यही प्रणालीबाटै नेपालको विकास हामी खोज्न सक्नुपर्छ र नेपालको लोकतन्त्रको स्थायित्व खोज्ने हो र यही प्रणाली नै नेपालको निम्ति चाहिँ उत्तम प्रणाली हो भन्ने हाम्रो धारणाबाट हामी विचलित भएका छैनौँ।
अब एकचोटि फेरि काङ्ग्रेसकै कुरा गरौँ सर। यो खास गरी 46 साल यता चाहिँ जति पनि इलेक्सन भए, आम निर्वाचन भए, त्यसमा कङ्ग्रेसको स्पष्ट बहुमत आएको बेलामा पूर्वदेखि पश्चिमसम्म तराई क्षेत्रमा कङ्ग्रेसको अलिकति बढी सिट आएको, बहुमत सिट आएको त्यो खास गरी 48 र 56मा देखिन्छ। र जति बेला पनि काँग्रेस कमजोर भएको बेलामा छ अथवा सिट कम आएको बेलामा संसदमा यो क्षेत्र, यो पूर्वदेखि पश्चिमसम्मको तराई जुन क्षेत्र छ यसमा काङ्ग्रेसको प्रदर्शन एकदम कमजोर देखिन्छ। तपाईँ के भन्नुहुन्छ यसमा?
त्यस्तो पनि लाग्दैन। नेपाली काँग्रेस कम बोल्ने राजनीतिक दल हो होइन। हामी कम्युनिस्टहरू जस्तै गफ दिन सक्दैनौँ नि त। चौक चौरामा यसो भए नभएको गफ हाँकेको छैन, मान्छेलाई दिग्भ्रमित गरेको छ होइन। तर समाज कस्तो भइदियो भने यसो तिनै कुरा चाहिँ मन पराउने, यसो गफ यथार्थताभन्दा कसले बढ्ता चाहिँ गफ दिइरहेछ, त्यसको यथार्थ धरातलमा नपुगिकन उसैको पछि लाग्ने एक प्रकारले अहिले चाहिँ समाज त्यस्तो भएको हुनाले पनि भएको हो। अब हामी जे जे गऱ्यौँ त्यो पनि भन्न सकेनौँ।
हामीलाई आरोप लाग्ने गर्छ यिनले चाहिँ उद्योग धन्दा सबै बेचे, होइन? हामी किन उद्योग धन्दा बेच्यौँ भन्ने कुरा हामी जनतालाई क्लियर गर्न सकेनौँ।
निजीकरण त गर्नुभयो हो त।
हाम्रो पालामा हामीले किन निजीकरण गर्यौँ? के नेपाल सरकार त्यति बेला नेपाली कङ्ग्रेसको सरकारले चाहेर या लुट्नका निम्ति निजीकरण गरेको हो? पञ्चायतकालीन सरकारले पुरै तपाईँको ती संस्थानहरू सबै ध्वस्त गरिसकेको थियो। नेपाल सरकारबाट पैसा लानेर ती संस्थानका कर्मचारीलाई, ती उद्योगहरूको कर्मचारीलाई चाहिँ उत्पादन थिएन, खालि पाल्नु बाहेक केही पनि थिएन, धाराशाही भइसकेका थिए। त्यसैले नेपाल सरकारको प्राथमिकता के रहने? नेपाल सरकारको प्राथमिकता स्कुल बनाउने हो। हामीले प्राथमिकता निर्धारण गऱ्यौँ नि त। नेपाल सरकारको प्राथमिकता सडक बनाउने हो, भौतिक पूर्वाधारको निर्माण गरिदिने हो। अब चाहिँ नेपाल सरकारले चाहिँ चुरोट बनाएर बेच्ने होइन, सरकारले जुत्ता बनाएर बस्ने होइन, सरकारले यो कागज उद्योग चलाएर बस्ने होइन। हामीले जनतालाई दिने कुराहरू के के हुन् भन्ने कुरा मैले अघि भने जस्तै शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू दिने हो। यसको निम्ति रोजगारी कहाँ सिर्जना हुन्छ त? उद्योगमा हुन्छ। उद्योग कसले गर्ने त? निजी क्षेत्रले गर्ने हो। सबैलाई सरकारी अर्ध सरकारी क्षेत्रमा जागिर दिन सकिँदैन, त्यो सरकारको प्राथमिकता होइन भन्ने हामी प्राथमिकता निर्धारण गर्दाखेरि ती निजी उद्योगहरू चाहिँ निजीकरण उद्योगहरू त्यति बेलाको उद्योगहरूलाई निजीकरण गरौँ त, यो त निजी क्षेत्रहरूको काम हो। चुरोट उत्पादन गरेर बेच्ने, रक्सी उत्पादन गरेर बेच्ने, जुत्ता उत्पादन गरेर बेच्ने भनेर हामीले ती थला परेका उद्योगलाई निजी क्षेत्रहरूले चाहिँ गरौँ है, त्यहाँ रोजगारी सिर्जना गरौँ है भनेर हामीले जिम्मा लगाएका हौँ। यदि त्यो नगरेको भए आज सारा नेपालको पैसा तपाईँको त्यही संस्थानका कर्मचारीलाई पाल्दै ठिक्क हुन्थ्यो।
त्यो कुरा त सरले ठिक गरेर राख्नु भएको छ।
त्यति बेला यति मात्रै होइन, हामी 48मा सरकार बनाउँदै गर्दा पञ्चायतकालीन शासकहरूले जम्मा 10,000 किलोमिटर कालोपत्रे गरेका थिए। आज जनताको चित्त बुझ्दैन, आजसम्म आइपुग्दाखेरि हामी करिब 1.5 लाख किलोमिटर सडक कालोपत्रे गरिसकेका छौँ अनि केही गरेको छैन।
प्रश्न त नै काम त गर्नु सर, नै मैले त्यो कुरा सबै बुझ्छु सर, एकदम तपाईँ तथ्याङ्क त छ सरको, एकदम राम्रो कुरा गर्दै हुनुहुन्छ, तथ्याङ्क छ।
तपाईँ त्यति बेला हेर्नु शिक्षाको स्थिति के थियो, हेल्थको स्थिति के थियो, होइन?
पब्लिकले किन, आम जनताले किन पत्याइरहेको छैन त?
हो, म भने कि यो कुरा हामीले भन्न सकेनौँ र एउटा तब्का कसरी आइदियो भने कि म त रातारात पुरै चेन्ज गरी बदलिदिन्छु भनेर, होइन? तपाईँहरू जस्तै मान्छेहरू आएर गफ दिन सिपालु, यसरी गफ दिए कि बिचरा सोझा साझा नागरिकलाई त यति भ्रमित बनाइदिए कि समाज राम्रो कुरा सुन्न चाहेन। अब नराम्रो कुरा, त्यो नेगेटिभ कुरातर्फबाट मात्रै चाहिँ आनन्द आउने भयो, उतैतिर लाग्ने भयो, नाराबाजी गर्न थाले, उता हल्लिन थाले। बाबा तपाईँले हामी सुशासनको कुरा गर्दैछौँ। तिनी मान्छेले के भने भने काँग्रेस, एमाले र पुराना दलहरूले देशमा सुशासन कायम गर्न सकेनन्, देशमा रोजगारी कायम गर्न सकेनन्। म यो देशको सत्तामा गएँ भने दिनमा म 50औं मान्छेलाई, सयौं मान्छेलाई अब स्टिकर ताच्दै विदेशमा घरबाट फिर्ता ल्याउने हो भने ती दलका मान्छे उपप्रधानमन्त्री पनि भए, गृहमन्त्री पनि भए, कति मान्छेलाई विदेशबाट फिर्ता ल्याए? एकजना पनि ल्याएनन्। नि हावा कुरा गर्ने अनि तपाईँको सुशासनको कुरा गर्ने मान्छे काङ्ग्रेसका मान्छे, सबभन्दा पहिला त काङ्ग्रेसका मान्छे जेल गएका होइनन्। काङ्ग्रेसका यत्रो डेमोक्रेसीको निम्ति लडेका, यही भ्रष्टाचार गर्दाखेरि चाहिँ कारवाही गर्नुपर्छ, यिनलाई छोड्नु हुँदैन भनेर चाहिँ कानुन ल्याउने खुमबहादुर खड्का होइन। वही त्यही कानुनलाई त्यही कानुनले समातेर उहाँ चाहिँ भ्रष्टाचार को मुद्दा खेप्नु पर्यो र जेल जानु परेन। त्यति बेला त नेपाली काँग्रेस कहीँ कतै हडताल नारा जुलुस गरेन। लगायतका थुप्रै पछिल्लो पटक यहाँसम्म आइपुग्दाखेरि नेपाली काङ्ग्रेसका नेताहरू कानुनी दायराभित्र चाहिँ आउँदाखेरि भ्रष्टाचारको मुद्दा लाग्दाखेरि नेपाली काँग्रेस कहीँ नारा जुलुस गर्यो? योभन्दा कति ठुलो शक्ति हो, कति ठुलो शक्ति हो।
मैले बुझेँ सरको।
तर देखिराख्नु भएको छ, देखिराख्नु भएको छ,
सरले अहिलेको कुरा गर्दै हुनुहुन्छ, सायद रवि लामिछानेको कुरा गर्दै हुनुहुन्छ होला, उहाँहरूको पार्टीको जुन अहिले
देखिराख्नु भएको छ। मानव उहाँलाई कुनै कानुन नलाग्नु पर्ने?
अनि ठिक छ त्यो।
दुईटा पासपोर्ट बनाए पनि छुट रे, दुईटा पासपोर्ट, दुईटा नागरिकता, त्यसपछि जतिसुकै अवैध तरिकाले जनताका पैसा, प्रश्न उठेपछि तपाईँ सार्वजनिक पदमा हुनुहुन्छ अहिले, अनि प्रश्न उठ्दाखेरि चाहिँ नैतिकता देखाउनु पर्दैन? अनि नारा जुलुस गर्ने सडकबाट चाहिँ फैसला गरिदिने? उहाँहरू आफै ल मेकर हुनुहुन्छ, संसदमा कराउनुहोस् न। यत्रो ठुलो शक्ति तपाईँ सडकमा चाहिँ लगाउँदै हुनुहुन्छ। त्यसैले यो जतिको होइन समाज कतातर्फ दोहोऱ्याउन खोजेको?
अब केन्द्रीय सदस्य हो, ठिक हो तपाईँ होइन,
अनि म पनि काँग्रेस हुँ, त्यसैले म त त्योभन्दा ठुलो शक्ति छ, मलाई आरोप लाग्ने बित्तिकै अहिले चाहिँ कार्यकर्ता ओह्रालेर सडकबाटै चाहिँ न्याय माग्ने हो भने के हुन्छ? त्यसैले यो कानुनी राज्यको चाहिँ सिद्धान्तभित्रको कुरा होइन।
मैले यो भने नि, यो तपाईँको जुन अहिले हामी कुरा गर्दैछौँ यो कुरामा हामी यदि बहस गर्न थाल्यो भने धेरै समय लाग्न सक्छ। मैले चाहिँ आज केन्द्रित हुन खोजेको चाहिँ नेपाली काङ्ग्रेसको 100 दिने विशेष अधिवेशन के अरे अभियानकै म त्यही सेरोफेरोमा कुरा गर्न खोजिरहेको छु। सर चाहिँ अब केन्द्रीय प्रतिनिधि भएर कैलालीमा आउनु भएको छ। एउटा मात्र दृष्टान्त दिन चाहन्छु। कैलालीमा यो पछिल्लो आम निर्वाचनमा यहाँको 5वटा संसदीय क्षेत्र प्रतिनिधि सभाको मध्ये जम्मा काँग्रेस 2टा जितेको छ, 3टा नागरिक उन्मुक्ति पार्टीसँग छ। 10वटा प्रदेश सभामा सदस्यमा पनि 5वटा नागरिक उन्मुक्तिले जितेको छ। 13वटा पालिकामा पनि 4वटा नागरिक उन्मुक्तिले जितेको छ। तपाईँ अहिले कैलालीमा प्रतिनिधि भएर आउनुभएको छ। 84सम्म यो अवस्थामा यही रहन्छ कि यदि परिवर्तन हुन्छ भने कसरी हुन्छ?
नागरिकले जुन उद्देश्यको निम्ति निर्वाचनमा मत दियो त्यसको मूल्याङ्कन त नागरिकले गरिरहेका छन् नि, होइन?
निश्चित रूपमा।
त्यसैले आफ्नो मत 5 वर्षपछि बदल्न सक्छन् नागरिकले, बदल्न पाउनुपर्छ। यदि आफूले चुनेको जनप्रतिनिधि या कुनै नागरिकले आफूसँग भएको शक्ति कुनै व्यक्तिलाई दिएर त्यो ठाउँमा पुर्याउँदा ती व्यक्तिले सही त्यो शक्तिको प्रयोग गरे कि गरेन, ती नागरिकको पक्षमा गर्यो कि गरेन भन्ने कुराको मूल्याङ्कन गर्ने जिम्मा नागरिकको हो। र मलाई विश्वास छ कैलालीका मतदाताहरूले कुन दलले या कुन जनप्रतिनिधिले इमान्दारिता देखायो भन्ने कुराको मूल्याङ्कन गर्ने त्यो क्षमता ल्याकत राख्नुहुन्छ। नागरिक उन्मुक्ति पार्टीसँग मेरो कुनै पनि विमति होइन, किनकि हामी नेपाली काँग्रेस नै हौँ जसले मल्टिपार्टी डेमोक्रेसीको वकालत गर्यो। कसैले चाहन्छ भने दल खोल्न पाउँछ, तर उहाँहरूले गरेको कुरा मलाई भन्न पनि कहिलेकाहीँ त लाज लाग्छ। यो मैले भनेको कुरा होइन, फेरि यो त रेशमजी स्वयंले भनिराख्नु भएको छ, उहाँको श्रीमती र उहाँको दुईटाको लडाइँले त्यहाँको जनताको मतको कति धेरै धज्जी उडाइरहेको छ।
प्लिज।
के नेपाली त्यहाँका मतदाताले त्यो दुईटालाई चाहिँ शक्तिशाली बनाउनका निम्ति, दुईटा चाहिँ केन्द्रमा पुगेर वार गर्नका निम्ति मत दिएका हुन्? आज ती क्षेत्रका जनताहरू हिजो चाहिँ रेशमजीलाई, जसले हिजो रेशमजी जेलमा हुँदाखेरि या जेलभन्दा पहिला फरार हुँदाखेरि, भूमिगत हुँदाखेरि चुनाव लड्नु कुन राजनीतिक दलदेखि भन्नु त?
भूमिगत भएर उहाँ चुनाव लड्दाखेरि
म बिर्सेँ उहाँको दलको नाम, कुन दल हो, कुन दल थियो उहाँको?
उहाँ उसमा हो त्यो सायद तमलोपा या यस्तै कुन हो या के अरे समाजवादी राजेन्द्र महतो हो, राजेन्द्र हो
राजेन्द्र महतोको दल थियो क्यारे, होइन? राजेन्द्र महतोको दल थियो। राजेन्द्र महतो चाहिँ को नारा के थियो?
पार्टी थियो
मधेस एक प्रदेश थिएन?
थियो थियो थियो
थिएन? मधेस एक प्रदेशले चाहिँ को आन्दोलनको विरुद्धमा थारूहरू उठेका थिएनन्?
हो।
अनि उहाँले कसलाई नेता मान्नु भएको थियो? जो थारू विरोधी नारा लगाइरहेको थियो, होइन? जसले थारू विरोधी नारा लगाइरहेको थियो, थारूलाई मधेसी बनाइरहेको थियो, उहाँलाई चाहिँ रेशमजीले नेता मानेर हिँडिराख्नु भएको थियो। अनि अर्को पटकको चुनावमा के गर्नुभयो? फेरि छुट्टै दल खोल्नुभयो। अनि हिजो एक्सट्रिम मधेसीको कुरा गर्ने दलमा लडेर त्यसलाई नेता मानेर राजेन्द्र महतोजीलाई, अनि त्यही मान्छे एक्सट्रिम थारूवादी हुन्छ।
अब यो त
त्यसैले यो भ्रमबाट मलाई लाग्छ के हो यथार्थ कुरा।
सर
ल उहाँले थारूको निम्ति अहिले यत्रो शक्ति छ, नेपाली काँग्रेसले त सुदूरपश्चिममा पनि नागरिक उन्मुक्तिलाई मुख्यमन्त्री दिएको, उहाँले त थारूलाई बनाउनु पर्थ्यो नि त, बनाउनु भएन। किन बनाउनु भएन? यहाँका आम मतदाताहरूलाई के भयो होला जसले उहाँहरूलाई शक्ति दिएको थियो, जसले नेपाली काँग्रेसले चाहन्थ्यो कि थारूबाटै बन्नु नि त, नागरिक उन्मुक्तिलाई दिँदाखेरि त थारू मुख्यमन्त्री भन्छ भनेर हामीले त त्यो सरासरिता देखाएका थियौँ।
तपाईँको पोलिटिकल एकदम तपाईँको पोलिटिकल आर्ग्युमेन्ट त ठिक छ, एकदम ठिक छ, तपाईँको ठाउँमा ठिक होला, तर तपाईँ आफै थारू काँग्रेसको थारू विभागको संयोजक पनि हुनुहुन्छ, विभागीय प्रमुख पनि हुनुहुन्छ, थारू कम्युनिटीबाटै प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँलाई लाग्दैन यता कैलाली दाङदेखि यता त्यो पाँचवटा जिल्ला जहाँ थारूहरूको सबभन्दा बढी बसोबास छ, यो क्षेत्रमा पछिल्लो पटक काँग्रेससँग थारूहरू अलि डिट्याच भएको जस्तो लाग्दैन तपाईँलाई?
मैले यही भन्दैछु, एक्सट्रिम कुरा गर्नेतर्फ समाजलाई अगाडि बढाएर केही चाहिँ द्वन्द्व सिर्जना गर्ने जुन एउटा परिस्थिति निर्माण गरिएको थियो, योबाट अब सुस्तरी मान्छेको यथार्थता पहिचान हुँदै गएको छ होइन। मानिसहरूले बुझ्दैछन्, मतदाताहरूले बुझ्दैछन्। यहाँ चाहिँ थारूको कुरा गरौँ त साँच्चै मलाई त फलानुले यसरी शोषण गरेको हो नि भनेर चाहिँ अनि विभिन्न चाहिँ सांस्कृतिक गाना बजाएर होइन, मान्छे त यसो गीत बज्यो भने गीतले कसलाई मनमोहक बनाउँदैन होइन, यसो मन छुने बनाइदियो भने यही हो कि भन्ने पनि। तर भोको पेटले सधैँ चाहिँ तपाईँ मान्छे गर्जिन सक्दैन। आज रेशमजीको पार्टी नागरिक उन्मुक्ति पार्टीले थारूको बारेमा, समग्र थारूको बारेमा यत्रो शक्ति प्राप्त गर्दा कतिवटा कानुनहरू बदलियो, प्रश्नै हो नि त। कुनै एउटा व्यक्तिले, कुनै मन्त्रीले, कुनै या सांसदले थारूलाई सधैँ सबैको घरमा आगो बाल्न सक्दैन। दिने कुरा त कानुन बदलेर थारूलाई अधिकार दिने होला नि त। कतिवटा उहाँले चाहिँ थारूको निम्ति कानुन बदल्न सक्नुभयो। उहाँ सत्तामा उहाँ शक्ति हुँदाखेरि कतिवटा थारूको जीवन बदलियो, कतिलाई चाहिँ कानुन बदलेर जागिर दिन सक्नुभयो, रोजगारी सिर्जना गरिदिनु भयो। बरु नेपाली काँग्रेस हुँदाखेरि यत्रो चाहिँ दास प्रथाको रूपमा रहेको कमैया प्रथाको उन्मूलन कसले गर्यो? नेपाली काँग्रेसको सरकारले गरेको होइन, जसलाई कानुन बनाएर प्रतिबन्ध गरिदियो कि आइन्दा कुनै जात थारू भएको नाताले कसैलाई चाहिँ अब बन्धुवा मजदुर राख्न पाइँदैन है भन्ने कुरा नेपाली काँग्रेसले गरेको होइन। अब कुनै एउटा कुनै जात विशेषको छोरी भएको नाताले कसैले चाहिँ अब कमलरी बनाउन पाइँदैन है, यो भयो भने कानुनी रूपमा तिमी कानुनी दायराभित्र आएर सजायको भागीदार हुनुपर्छ भन्ने कानुन बनाउने कुरा रेभोल्युसन थिएन, क्रान्ति थिएन।
तर थियो होला।
अनि आज सरकारी कामकाजको भाषा या समाचार बोल्ने भाषा राष्ट्रिय प्रसारणबाट थारू भाषामा आउँदैछ, यो नेपाली काँग्रेसले गरिदिएको होइन। आज थारू आयोग बनेको छ र थारू आयोग बनाएर पनि थारूका समस्या के के हुन्, यी समस्या कसरी हल गर्न सकिन्छ भन्ने नेपाली काँग्रेसले गरेको होइन।
त्यसो त हजुर।
आज संविधानमा जे व्यवस्था भएको छ, नेपाली काँग्रेसको नेतृत्वमा बनेको संविधानले थोरै बहुत भए पनि आज संसदमा सबैको उपस्थिति, सबै जात जातिको उपस्थिति मध्ये थारूको पनि उपस्थिति भएको छ, काँग्रेसले गरेको होइन। यी सबै कुराहरू मध्ये हामीले यो गर्यौँ। ल रेशमजीले दुईटा कुन बाटो बनाउनु हो, कुन कुन राष्ट्रिय लेभलको काम गर्नु हो भने देखाइदिनु पर्यो नि त।
त्यो त तपाईँले पब्लिकलाई सोध्नु होला सर, पब्लिकमा गएर तपाईँको यो भाषण
तर म मेरो भन्नु छैन, उहाँको पार्टी कमसेकम उहाँसँग भएको शक्ति, श्रीमान श्रीमतीको लडाइँमा त्यो शक्ति नखर्चिदिनुहोस्। जनताको निम्ति, जनताको विकासको निम्ति जनताले चाहिँ विश्वास गरेर दिएको मतलाई जनताको पक्षमा सदुपयोग गरिदिनुहोस् भन्ने म उहाँहरूसँग आग्रह गर्न चाहन्छु। यो खेलवाड गर्ने विषय होइन। जनताले नेतासँग, कुनै राजनीतिक दलसँग आफ्नो भविष्य देखेको हुन्छ, आफ्नो छोराछोरीको रोजगारी देखेको हुन्छ, शिक्षा देखेको हुन्छ, केही पर्यो भने भरोसा मेरो निम्ति उभिदिन्छ है अगाडि छेउछेउमा भनेर, भरोसा मेरो हो, भरोसाको केन्द्र हो भनेर मत दिएको हुन्छ, अनि खेलवाड गर्न पाइन्छ?
हो, कुरा त एकदम सही हो, तपाईँको भाषण गर्नलाई पनि एकदम मिठो लाग्छ, तर गएको इलेक्सनमा स्थानीय निर्वाचनमा पनि तपाईँहरूलाई र अरू पार्टीहरूलाई पत्याएन कैलालीको जनताले, न प्रदेश सभा निर्वाचनमा पत्यायो न आम निर्वाचनमा पत्यायो, तिनटै निर्वाचन तिनटै तहमा अरूलाई पत्याएन। यहाँको जनताले रेशम पार्टीकै पार्टी नागरिक उन्मुक्तिलाई नै पत्यायो।
ठिक छ,
कुरा त्यही हो नि।
म भन्दै थिएँ त।
मेरो तपाईँसँग फेरि पनि अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ, एउटा प्रश्नसँग जवाब दिनुहोस्।
दिइदिनु होला प्लिज, कि कङ्ग्रेससँग थारू कम्युनिटी किन अलग भयो, किन विश्वास गरिरहेको छैन?
विश्व होइन, मैले अघि नै भने हामीले थारूको पक्षमा हामीले गरेका निर्णयहरू के के हुन्, हामी थारूको निम्ति के के गर्यौँ भन्ने कुरा हामी भन्न सकेनौँ। अहिले नेपालको राजनीतिक सिनारीमा हेर्नुहुन्छ भने हिस्ट्रीबाट हेर्नुहोस्, परशुनारायण चौधरीलाई कसले जन्माएको थियो?
कङ्ग्रेसकै महामन्त्री हो, त्यो सबैलाई थाहा छ।
जसले यो देशको प्रधानमन्त्री बन्ने चाहिँ पोस्चर तयार गरिसकेको थियो, होइन?
हो, हो, निश्चित रूपमा हो,
यो देशको भावी प्रधानमन्त्री भनेर बीपी बाबुले घोषणा गरिसक्नु भएको थियो।
एकदम एकदम हो, एकदम।
त्यो राष्ट्रिय पहिचान, त्यो व्यक्तित्व नेपाली कङ्ग्रेसले बनाएको थियो थारू कम्युनिटीबाट। त्यसै गरिकन नेपाली कङ्ग्रेस को नेता राधाकृष्ण थारू, उहाँ पनि राष्ट्रिय व्यक्तित्व हुनुहुन्थ्यो। उहाँहरू बोल्दाखेरि देशले सुन्थ्यो, यो राज्यले सुन्थ्यो कि परशुनारायणले आज के बोल्यो, उनले बोलेको कुरा सुन्नुपर्छ है। त्यो हैसियतमा राख्न सक्ने थारूले सम्मान दिने पार्टी नेपाली काँग्रेस थियो। राधाकृष्ण थारू जतिको लोकतन्त्रप्रतिको प्रतिबद्ध र इमान्दार नेता नेपाली कङ्ग्रेसले बनाएको थियो। उहाँहरूको अवसानपछि, उहाँहरूको भौतिक रूपमा नरहेपछि अर्को कसलाई जन्मायो? विजय गच्छेदारले जन्मायो। कसले जन्मायो? नेपाली कङ्ग्रेसले जन्मायो। तर नेपालको अन्य राजनीतिक दलमा हेर्नुहोस्, विजय गच्छेदार पछिल्लो 48 सालपछि विजय गच्छेदार बोल्दा देश थर्किन्थ्यो, सुन्थ्यो भनौँ न, राज्य सुन्थ्यो विजय गच्छेदारले बोलेको, अहिले पनि सुन्छ। तर एमालेमा हेर्नुहोस्, कुनै देशको सांसद होला थारू, तर कुनै एउटा नेता बोल्यो भने देशले सुन्ने नेता छ? थारूले बोल्यो भने माओवादी यत्रो बन्दुक उठाउन लगायो, माओवादीको कुनै एउटा थारू नेता बोल्यो भने देशले सुन्छ? सामान्य सांसद मन्त्री भयो होला नि, तर सानो एउटा त्यो पोस्चर बाहेक बनाउन सक्छ।
अब सर
त्यसैले नेपाली काँग्रेस मैले भन्न खोजेको थारूहरूको निम्ति हामीले धेरै गरेका छौँ, तर हामीले थारूलाई विश्वासमा किन लिन सकेनौँ भन्ने आम प्रश्न छ। यो संविधान भन्ने बेलामा सबैले आफ्नो कुरा उठाए। यो उठाउने बेलामा केही यो सुदूरपश्चिममा एउटा दुखद घटना घट्यो। यहाँ चाहिँ
टिकापुर घटना हो।
टिकापुर घटना, जहाँ चाहिँ अखण्ड सुदूरपश्चिम र थारूको बिचमा जुन लडाइँ भयो, यसले कहीँ नेपाली कङ्ग्रेसको नेता, देशका नेता शेरबहादुर देउवाको जिल्ला क्षेत्र भएको हुनाले उहाँकै कारणले चाहिँ हामी थारूले अधिकार पाएनौँ भन्ने जस्तै दिग्भ्रमित गर्ने प्रयास गरियो नि, हो त्यसको प्रभाव पनि ले गर्दाखेरि पनि अलिअलि नेगेटिभ कुरा गरियो, होइन, नेगेटिभ कुरा गयो।
सही, एकदम अहिले चाहिँ सहीले सरले एकदमै हो।
तर अहिले पनि रेशम चौधरी उहाँले जसले थारूलाई आफू वरिपरि घुमाइराख्नु भएको छ नि फनफनी, राम्रो काम गर्दै त ठिकै थियो, तर उहाँ चाहिँ गएर फेरि कहाँ शेरबहादुर देउवाको पछि फेरि फनफनी घुम्नुहुन्छ केन्द्रमा,
अब यति चाहिँ
दाइ यो गरिदिनु पर्यो, यसो गरिदिनु पर्यो भनेर चाहिँ उहाँले चाहिँ केन्द्रमा गएर शेरबहादुर दाईसँग मन्त्रीदेखि लिएर सबै चिज मेरो मुद्दा मिलाइदियो भनेर शेरबहादुर दाई कहाँ माग्ने, अनि यहाँ चाहिँ के मै हुँ नेता थारूको भनेर चाहिँ फेरि यहाँ भ्रम पैदा गर्नुहुन्छ, होइन?
यो चाहिँ उहाँहरू दुईजना तपाईँहरू दुईजना राखेर गरेको भए हुन्थ्यो सर, किनकि अब तपाईँ एकहोरो फेरि आरोप लगाउनु होला होइन।
नै मैले आरोप लगाएको म अघि नै भने उहाँलाई कैलालीका जनताले या थारू मतदाताले दिएको मत सही सदुपयोग गरिदिनुहोस्, केवल दुईटा को लडाइँमा, श्रीमान श्रीमतीको लडाइँमा चाहिँ नखर्चिदिनुहोस् भन्ने मात्रै हो।
ठिक छ एकदम। अब हजुर सर प्लिज, अब म चाहिँ एकदम कार्यक्रमको हामी एकदम समय हाम्रो कम भइसकेकोले म एकदमै छोटो छोटोमा यहाँबाट एक दुईवटाको जवाब चाहन्छु। अब सर कैलालीमा हुनुहुन्छ, मैले यति लामो यो कुरा हामीले बहस गरिरहँदा कैलाली अब गुटबन्दी त जहाँ पनि हुन्छ, तपाईँभन्दा पहिले पनि आउनु भएको छ कैलाली, अहिले पनि अब यो 100 दिनको लागि यहाँ आउनु भएको छ, तर यहाँ त अलि अचानक अलि अचाक्ली नै छ नि होइन गुटबन्दी चाहिँ, कस्तो पाउनुभयो?
हजुर, त्यस्तो छैन। नेताहरूको बिचमा कहिलेकाहीँ असमझदारीहरू बढ्छन्, हुन्छन्, तर हामी लोकतन्त्रप्रति विश्वास गर्ने आदर्श बोकेका राजनीतिक दलका कार्यकर्ता हौँ, होइन, सिपाही हौँ। त्यसो भएको हुनाले फरक मत पनि हामी नेपाली कङ्ग्रेसभित्र राख्न पाउने हाम्रो अधिकार, हाम्रो आदर्शले सिकाउँछ। यो कुरा अन्य कम्युनिस्टहरूको दलमा त्यो हुँदैन। अब यही नागरिक उन्मुक्तिमा पनि रेशमजीले जे भन्यो त्यही लागु हुने हो, अरू कसैले फरक मत राख्यो भने त्यो गुन्जाइस छैन। तर नेपाली काँग्रेस त्यस्तो दल होइन, यहाँ फरक मत पनि राख्न पाइन्छ, आफ्नो छुट्टै गुट पनि चाहिँ बनाउन पाइन्छ होइन, बनि पनि हाल्छन्, किनकि हामी यो बन्छ भन्ने हामी विश्वास गर्छौँ।
बनाउन पाइन्छ
किनकि चारजना मान्छे रह्यो भने तिनजना एकातिर, एकजना एकातिर भइहाल्छ, कहिले दुईजना एकातिर, दुईजना एकातिर भइहाल्छ।
भनेको अनुशासन नबसे पनि हुन्छ।
नै अनुशासनभित्र त बस्नुपर्छ स्वाभाविक रूपमा। त्यही अनुशासन पद्धति कहीँ कतै खलबलियो कि होइन, कोही कतै अलिक बढ्ता चाहिँ चित्तै दुखाएर बस्यो कि एक अर्का कुराले भन्ने कुरा चाहिँ छ। यो कुरा चाहिँ आन्तरिक रूपमा हामीले व्यवस्थापन गर्नुपर्छ। यसले गर्दाखेरि पार्टीको सङ्गठन चाहिँ चलायमानमा केही अवरोध भइरहेको छ भन्ने कुरा सत्य हो। यसलाई हामी 100 दिन जुन अभियान छ, यो अभियानमा हामी यसको समस्या के हो, कहाँनिर समस्या भइरहेको छ, जसले जुन ढङ्गले सङ्गठन चलायमान हुनुपर्थ्यो, गति लिनुपर्थ्यो, जनताको माझमा सामूहिक रूपमा जानुपर्थ्यो नेताहरू, त्यो चाहिँ नभइँदाखेरि जनतामा कार्यकर्तामा निराशा आयो कि भन्ने जुन छ, मलाई विश्वास छ नेताहरूले सबै कुराहरू रियलाइज गरेर एक अर्काको कमजोरी मात्रै देखाउने होइन कि आफूभित्रको पनि कमजोरीलाई निहाल्न सक्ने क्षमता हाम्रो नेताहरूमा छ। त्यो हामी एक आपसमा बसेर छलफल गरेर अगाडि बढ्छौँ।
र सर अब अन्त्यमा अब सरकारले प्रदेश के अरे केन्द्रीय सरकार मतलब सङ्घीय सरकारले पनि 100 दिनभन्दा बढी भइसकेको छ, यो सरकार पनि 100 दिनभन्दा बढी पुग्न आँटिसकेको छ। नेपाली जनताले अहिलेको सङ्घीय सरकारबाट सङ्घीय सरकारप्रति उत्साह गर्नुपर्ने, अहिलेको जुन सरकार बनेको छ यो पनि उत्साह एउटा जाग्ने गरिकन के काम गर्यो भनेर यहाँले भन्न सक्नुहुन्छ त?
अब 100 दिन हामीले हनीमुन डेज भनेर नेपालको सरकारको मूल्याङ्कन गर्ने गरेका छौँ होइन। त्यसैले 100 दिन हाम्रो निम्ति कति सुखद रह्यो, कति मुलुकले चाहिँ आशा गर्ने ठाउँ बन्यो भन्ने कुरा जुन प्रश्न छ, यसले कमसेकम सबभन्दा महत्त्वपूर्ण आम मानिसको प्रश्न एउटा के छ भने सरकारको स्थायित्व नहुँदाखेरि हुने हो कि होइन भन्ने जुन तपाईँको अलमलबाट गुज्रिँदाखेरि मानिसमा आर्थिक लगानी गर्ने क्षेत्रहरूदेखि लिएर तपाईँको कर्मचारीहरूमा पनि जुन डेलिभर गर्ने कन्फ्युजन हुने स्थिति थियो त्यसको चाहिँ अन्त्य भएको छ होइन। आम मानिसमा यो सरकार 3 वर्ष टिक्छ निर्वाचनसम्म होइन। हामीले आगामी निर्वाचन गठबन्धन नगर्ने दुईटै दलले भनेका छौँ। त्यसो भए यो बिचमा चाहिँ अब सरकार गिर्दैन है, अब फेरबदल हुँदैन है भन्ने कुराको एउटा सुनिश्चितता दिएको छ। यसले तपाईँको नेपालको अर्थतन्त्रलाई केही न केही रूपमा चाहिँ आर्थिक लगानीका क्षेत्रहरूमा चाहिँ उत्साह भरेको छ। त्यसैले तपाईँ यही सेयर मार्केटकै कुरा हेर्नुहोस् चाहिँ उसको भ्यालुहरू चाहिँ बढ्दै गएको छ दिन प्रतिदिन। अब नेपाल सरकारकै तपाईँको यो के भन्छन् लगानीमा बनेका सडकहरू, भौतिक संरचनाका ती ठेकेदारहरूले चाहिँ पेमेन्ट पाइरहेका थिएनन्, त्यसलाई अब पेमेन्ट दिएर आर्थिक क्षेत्रलाई थोरै चाहियो भने बजारलाई चलायमान गर्ने प्रयास भइरहेको छ।
ल
यी केही उत्साहजनक प्रयासहरू छन्।
जे होस्, हजुर,
यो सँगसँगै जुन भ्रम थियो, जसले जे गरे पनि हुन्छ, यहाँ अराजकता गरे पनि हुन्छ, जथाभावी बोले पनि हुन्छ, मन्त्री का कुर्सीमा बसेर लुटे पनि हुन्छ भन्ने जुन थियो त्यसो होइन है। मन्त्री पदमा बसेर कसैले बेमानी गर्छ भने मन्त्रीलाई पनि कानुनी दायराभित्र रहेर चाहिँ उसलाई हिरासतमा राख्ने र छानबिनको दायराभित्र कानुनी राज्यको आभास दिने कुराहरू अहिले भइरहेका छन्। चाहे विगतमा भएका जिम्मेवार पदमा रहेका मन्त्रीहरू, उपप्रधानमन्त्रीहरू हुन्, चाहे वर्तमान अवस्थामै रहेका मन्त्रीहरू हुन्, यी सबै चाहिँ कानुनी दायराभित्र रहेर कानुनी राज्यको आभास र अनुभूति दिने प्रयास यो सरकारले गरेको छ।
हस्, धेरै धेरै धन्यवाद छ, तपाईँले समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद।
हस् त आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले यो कार्यक्रम मार्फत नेपाली काङ्ग्रेसको 100 दिने विशेष अभियानको सन्दर्भमा कैलालीमा खटिनुभएका केन्द्रीय सदस्य तथा केन्द्रीय प्रतिनिधि योगेन्द्र चौधरीसँग कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।